हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ म तपाईँको डेली ब्लग बनाउन जाँदैछु, किनभने चाहिँ आज चाहिँ स्कुल छुट्टी छ नानीको, अनि घरमै ब्लग बनाइहालेको। अनि आज चाहिँ मेरो अनलाइन सामान पनि आउँदैछ, अनि त्यो सामानहरू पनि लिएर आउँछु। अनि तपाईँलाई चाहिँ म भोलिको ब्लगमा देखाउँछु सामान के के अर्डर गरेको छु भनेर। अनि बेसी त मगाएको छुइनँ, अलिक तिनवटा सामान छ, एउटा चाहिँ पहिल्यै आइसकेको छ, त्यसको चाहिँ छु मैले। अनि त्यो चाहिँ पछि तपाईँलाई भोलिको ब्लगमा हेरिसक्नुहुन्छ, सबै एकैचोटि ओपन गरेर देखाउँछु। लुगा धुन हालेको छौँ, अनि त्यसपछि चाहिँ एकछिनपछि तपाईँलाई लुगा सुकाइसकेर अनि एकछिनपछि फेरि पनि भेट्छौँ। अनि आजको चाहिँ डेली ब्लग जस्तो गर्दैछु मैले। अब चाहिँ लुगा त धुँदैछौँ अनि मसिनमा हालेको छौँ। अनि अब चाहिँ म जाँदैछु खाना बनाउनुको लागि। दाल चाहिँ बिहान बसालिदिनु भयो नानाले, अनि सब्जी अनि भात बसाल्नु छ। भात चाहिँ म अहिले बनाइहाल्छु, किनभने चाहिँ लुगाहरू सुकाउँदा अनि नुहाउनु जाँदा त अब सिटी लागेपछि चाल पाउँदैन, किनभने घरमा कोही पनि छैन, म मात्रै छु। त्यही भएर आमा दोकान जानुभएको छ नानीसँग, अनि त्यही भएर अब चाहिँ भात बसाल्छौँ। अनि त्यसपछि चाहिँ लुगाहरू सुकाउँदा पखालिसक्दा ठिक्कै भात पनि पाकिसक्छ। अनि एकछिनपछि नुहाइधुवाइ गरेर सब्जी बसाल्छौँ। र अब चाहिँ म जाँदैछु, तपाईँले हेरिसक्नुहुन्छ। अब चाहिँ तपाईँको भात पाक्ने बेलासम्म म लुगा सुकाइसक्छु ड्राई गरेर। एकछिनपछि भेट्छु तपाईँलाई फेरि पनि। आएर पनि आइसक्यो। कतादेखि कहाँदेखि आएको भनिदेऊ न, दोकानदेखि भन न। तिमी थिएनौ अन्त ब्लग स्टार्ट गरिहालेको।
गीत गाउँदा आएको मलाई उहिलेको उहिले खान्छ यो
स्प्राइट नाइराको त नाक बन्छ, खानु हुँदैन होला।
ए दिनु खाँदैन अरे। त्यो नानीले बिजनले उयो किनिदिन्छु भन्ने थियो कि उयोले जान्छ।
हजुर। अनि अब चाहिँ लुगा सुकाउनु जाने। अनि नाइरा भन्नु हुँदैछ कि नाइरा आएर स्टार्ट गर्नु पर्दैन भने अघि स्टार्ट गरेको नि त ब्लग। सरी, तिमी त थिएनौ। म लुगा सुकाइरहन्छु ल। ए रिसी गरेँ। अब चाहिँ जाँदैछु लुगा सुकाउनुको लागि। ल यो पक्रिदेऊ नि त तिमीले क्यामेरा, लु जाऊ तिमी अगाडि।
Hi guys, welcome to my channel.
हजुर अब नखान्छु, कपडा भर्खरै धुएँ।
हामीलाई सब्सक्राइब हुनेछ त तपाईँको लागि, यसको लागि thank you होला।
पानी
अब हामीले तपाईँलाई देखाउनु आँटेको छु राम्रो राम्रो जग्गा। हेर्नुहोस् होला, मलाई हेर्नुहोस् होला। अन्त हामीहरू तपाईँलाई बताउँदैछु कि हाम्रोमा कस्तो फुल आएछ, हेर्नुहोस् होला। मलाई चाहिँ यसको नाम चाहिँ पत्ता छैन, सायदको अप्रिल फुल हो यसको नाम, मलाई चाहिँ यसको नाम पत्ता छैन नि। अन्त अब चाहिँ हामी दूसरावाला हेर्नु जाँदैछु। अन्त यो चाहिँ हो फुलहरू, मलाई यसको नाम पत्ता छैन वैसे। यो चाहिँ पिङ्क फुल, यो चाहिँ पर्पल फुल, अन्त यो चाहिँ व्हाइट र पिङ्क फुल रहेछ होला, हेर्नुहोस् होला। अन्त यो चाहिँ हाम्रो सुकेको फुल रहेछ। यो चाहिँ अन्त हाम्रो ठुलो फुल रहेछ, ठुलो से भी ठुलो। अन्त यो चाहिँ हाम्रो रेड फुल रहेछ, मैले देखाइन होला। अन्त त्यहाँ चाहिँ ठुलो फुल रुखेको रहेछ, हेर्नुहोस् होला, बटरफ्लाई उडिरहेको छ। अन्त चाहिँ हामीहरू अझै तपाईँलाई फुल देखाउन चाहन्छु, किनभने तपाईँले हामीहरूको भिडियोमा बहुत साह्रै लाइक गर्नुभएको छ, त्यसको लागि हामीले तपाईँलाई thank you भनेको। अन्त यहाँ हेर्नुहोस् होला, फुल कति राम्रो राम्रो छ, पर्पल फुल, व्हाइट व्हाइट पर्पल फुल, यहाँ पिङ्क फुल छ, यहाँ पनि फुल छ। अन्त यहाँ चाहिँ पर्पल कति क्युट क्युट फुल छ। अन्त यहाँ चाहिँ, अन्त त्यहाँ चाहिँ रेड फुल छ, अन्त त्यहाँ चाहिँ व्हाइट फुल। अन्त यो चाहिँ मेरो स्कुलको फुल रहेछ, मेरो मतलब मेरो ड्रेसको कलरको फुल रहेछ। अन्त यहाँ चाहिँ मधुमक्खी उता हेर्नुहोस् होला। अब यो चाहिँ हो हाम्रो व्हाइट पिङ्क कलरवाला फुल। अन्त यो चाहिँ हो हाम्रो भित्रवाली व्हाइट फुल। अन्त यहाँ पिङ्क कलर छ, अन्त यहाँ पर्पल छ, अन्त यहाँ पनि छ, यहाँ चाहिँ कति सुन्दर कलर होला, यहाँ हेर्नु सक्छ। यहाँ पनि त्यति सुन्दर कलर छ, येलो येलो कलर। तपाईँलाई त कस्तो पसन्द आयो हाम्रो येलो फुल, हेर्नुहोस् होला। अन्त यहाँ पनि हेर्न सक्छ तपाईँ फुल पनि हेर्न सक्छ होला तपाईँ फुल। आखिर अन्त यो चाहिँ व्हाइट कलर फुल हो, यो चाहिँ पिङ्क कलर फुल हो। अन्त अझ एउटा फुल छ यो तपाईँहरूले हाम्रोमा भिडियो लाइक गर्नुको लागि thank you सबैलाई, सबैलाई के दिएको होला।
अहिले चाहिँ मैले बनाउनु जाँदैछु तपाईँको कोपीको चिल्ली बनाउनु जाँदैछु। किनभने चाहिँ मलाई साग त्यति मन पर्दैन, खान्छु तर त्यति मन पर्दैन, त्यही भएर। अनि अहिले चाहिँ मैले चिल्ली बनाउँदैछु कोपीको। अनि नाइरालाई नुहाइदिएँ, अनि म पनि नुहाइसकेँ। अनि अब चाहिँ चिल्ली बनाउँदैछु। कसको बनाऊँ कसको बनाऊँ भएको, त्यही भएर बन्दाकोपीको बनाउँछु भन्ने थिएँ, तर कर्नफ्लावर त छ तपाईँको, त्यो चाहिँ छैन, मैदा छैन, त्यही भएर कर्नफ्लावरको मात्रै कोपीको चाहिँ फुलकोपीको चाहिँ चिल्ली बनाउनु जाँदैछु। हेरिसक्नुहुन्छ तपाईँहरूले। अनि आज खै के भएको लाइट छैन। अनि जिमी पर बस्दैछ। हेलो ए जिमी, बस्दै बस्दै बस। अनि आज चाहिँ जिमीलाई छोडिदिएको छु, त्यही भएर कराएको छैन, नभए कराएको कराएको थियो हिजो चाहिँ। चिल्ली हेरिसक्नुहुन्छ, अब पकाइसकेर फ्राई गर्दैछु। चिल्ली चाहिँ मलाई पुरा मनपर्छ जसको पनि, त्यही भएर न्युट्रेलाको मनपर्छ, न्युट्रेला छैन। अनि यसको बन्दकोपी अनि मिक्स भेजको पनि मिठो हुन्छ, तर मैदा थिएन, त्यही भएर चाहिँ कर्नफ्लावरको बनाउँदैछु, फुलकोपीको। अनि चिल्ली चाहिँ रेडी छ मेरो। अनि यता चाहिँ तपाईँको डुकु बनाउनु भएको थियो नानाले। चिल्ली चाहिँ यता छ, सबै रेडी भइसकेको छ। अब चाहिँ खाना खाने। अनि पापड यता। अनि अब चाहिँ म खाना खाने। यो चाहिँ हिजोको सब्जी बचेको थियो, त्यो हालेको। अनि यता डुकु, अनि यता चाहिँ कोपीको चिल्ली। अनि हाम्रो आइसा नाना स्टार्ट गरिसकेछ है, दाल नखाने अरे, आमाले नै स्टार्ट गर्नुभयो, उज्यालो आउँदैछ त्यतादेखि खाने। अनि नाइराले चाहिँ खाँदैन अरे, त्यही भएर उसलाई चाहिँ दिएन। अनि यो चाहिँ तपाईँको मेसुको अचार, मेसु भन्नुहुन्छ कि ताम्बा भन्नुहुन्छ। चारवटा आइटम भयो, चारवटा आइटम भयो बाँसको।
बाँसको भन्ने नि,
यो त हामीले मेसु भन्छौँ नि त।
मेसो चाहिँ बनाएको हुन्छ हो, मेसोको चटनी तामाकै बन्छ।
पापड यता राख्नु पर्यो, भातै देखेन त। आइसा नाना पनि देखाइदिनु होस्।
सानो मुख पुगेर आएको छ नि मेरो।
आइसा नानाहरू
त्यो उयो साम्दैन के पनि
ओसिन ओसिन पढ्छ। ओसिन त बिमार भइरहेको छ। ओसिन कति बिमार भइरहेको छ।
चिल्ली दामी भएछ कोपीको।
खोसेर खोसेर गर्छ।
अनि खानासाना खाइसकेँ, अब चाहिँ रुममा आएको छु। अनि नाइराको टेस्ट छ, त्यही भएर पढाउँदैछु। अनि त्यसपछि चाहिँ अनलाइन सामान लिन जान्छु, अहिले एकछिनपछि जान्छु। उसको टेस्ट चल्दैछ, त्यही भएर ह्यान्डराइटिङको गराउँदैछु। अनि त्यसपछि चाहिँ एकछिन सुताएर उसलाई अनि अनलाइन सामानहरू लिन जान्छु।
मलाई पनि ल्याउनु न।
तिमीलाई लोग्दैन, अघि लगेर मिठाई भक्कु किनेछ, अब घरिघरि मिठाई किन्दिनँ लिएको तिमी,
तपाईँले त भन्नुभयो त मिठाई कुन चाहिँ किन्ने।
अब छैन पैसा।
पैसा सकिसक्यो उसले मिठाई खाँदा खाँदा।
तपाईँले त देऊ भन्नु।
भर्खरै नआएर बाल हेरिसक्नुहुन्छ उहाँको जिङलिङ्गै भएको।
लिङ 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 लिङ।
लु लेख्नुपर्छ।
ए
अनि अहिले चाहिँ तपाईँको बेलुका भइसकेको छ। अनि अब चाहिँ म जाँदैछु अनलाइन सामान लिनुको लागि, किनभने चाहिँ मैले सामान अर्डर गरेको थिएँ तिनवटा, एउटा त पहिला आइसकेको छ, चारवटा अर्डर गरेको थिएँ तपाईँको, अनि तिनवटा आज आएको छ। अनि एउटा चाहिँ तपाईँको अस्ति आएको, त्यो चाहिँ खोलिसकेको छु, त्यो चाहिँ आज त्यो चाहिँ खोलिसकेको छु। अब तिनवटा चाहिँ खोलेको छुइनँ, तिनवटा चाहिँ लिनु जाँदैछु। अनि नाइरा चाहिँ मेरो पछि पछि के भन्नु आएर अगाडि गइसकेको छ, हेरिसक्नुहुन्छ तपाईँहरूले। तर नायो नायो पर नाइरा हेरिसक्नुहुन्छ, मभन्दा पहिल्यै पुगिसकेको छु। नाइरा चाहिँ पहिला पुगिसकेको छ, हेरिसक्नुहुन्छ। कहाँ गएको?
दम्बे भाइ दम्बे भाइ,
तिमीलाई नआनु भनेको नि किन आएको?
अब जानुपर्छ हामी नेपाली चाहिँ।
नाइरालाई सामान लिनु जाऊँ भनेको, एक्लै जान्छु भनेको पछाडि आएर अघि पनि मिठाई खाएर पैसा खर्च गर्नु खालि। नाइरा चाहिँ सामान बोकेर चाहिँ कुद्दैछ।
पक्रिनु त, पक्रिनु एकछिन पक्रिनु त।
दिनु देऊ, म पक्रिन्छु, भारी हुन्छ तिमीलाई बेटा। ल
खै भइरहेको थियो।
म बोक्छु, छोडिदेऊ न। ल नाइरा त आफै बोक्ने अरे सामान उसले। Thank you बेटा। ऊ पनि छिटो छिटो गएर अगाडि गएर लिइदिएको सामान। अनि हामी चाहिँ आइसक्यौँ सामान लिएर, हेरिसक्नुहुन्छ। नाइरा हेरिदेऊ, हेलो गरिदेऊ। नाइरालाई मलाई बोक्नै दिएको छैन है बेटा,
Bye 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 bye
बोक्नै दिएको छैन बिचराले, किन बोक्नु नदिएको?
bye bye bye.
हामी घर जान्छौँ अब चाहिँ, घर गएर भेट्छौँ तपाईँहरूलाई। अनि ब्लग पनि सक्नु आँटेछ। अनि देखाउ त यता ब्लग यतै सकौँ। अनि हेरिसक्नुहुन्छ मैले मगाएको थिएँ।
यो अन्त तिनटा यसको हेर्नुहोस् ल,
अनि के छ त्यहाँभित्र? अनि यो सबै प्याकिङ यो चाहिँ खोल्छु हो, भोलि खोल्छु, तपाईँले हेरिसक्नुहुन्छ भोलिको ब्लगमा।
हेर्नुहोस् यो
पार्सल छ, मैले मेरो छोरी होस् होस्। अनि दुईवटा छ पार्सल चाहिँ ब्यागमा, तपाईँले भोलि हेरिसक्नुहुन्छ। बिचरा भारी अन्त सकौँ न त लु छिटो। अनि आजको ब्लगमा चाहिँ यतिमै इन्ड गर्छु, किनभने चाहिँ अब बेलुका भइसकेको छ, हामी घर जाँदैछु। अनि बिचरा मेरो नाइराले अगाडि अगाडि गएर पार्सल ल्याइदिएको है बेटा। अनि पार्सलमा केही छ हेरिसक्नुहुन्छ तपाईँले भोलि। अनि आजको ब्लगमा यति नै, र आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हामी भोलि देखाउँछौँ नि त, ल
भोलि होइन आजै हेर्नुपर्छ। अन्त त्यसमा पपेटवाला पनि हुनसक्छ त्यो।
ल ल। र हाम्रो ब्लग हेरेर हामीलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्के, बाई बाई।
नमस्कार।